विकासले गति लिएको छ। यो स्वभाविक प्रक्रिया हो। तर कतै भने यो स्वभाविक प्रक्रिया बल्ल सार्थकतामा परिणत हुँदैछ। यस्तै सार्थकतामा रुपान्तरण भएको छ बाँकेको राप्तीसोनारी गाउँपालिकामा, जहाँ वर्षौंदेखि स्थानीय बिजुली बत्ती बिना बसिरहेका थिए। तर स्थानीय सरकारको उपस्थिति भएसँगै गाउँपालिकाको वडा नम्बर ३ र ४ मा विद्युत पुगेको छ। गाउँपालिकाको खर्चमा 1300 घरधुरीमा विद्युत पुर्याइएको हो। 12 वर्षसम्म ठेकेदारले काम नगर्दा गाउँमा बत्ती बल्न सकेको थिएन। जनप्रतिनिधिले अग्रसरता देखाएपछि बत्ती बलेको हो। नाचगानसहित गाउँमा बत्तीको उद्घाटन गरिएको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमिल्सिनाको एक रिपोर्ट।
सडकमै नाचगान गरी अबिर जात्रा गरेर खुसी साटासाट गर्दै भव्य उत्सव मनाउ गरिरहेको यो दृश्य बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर ३ को हो। विद्युत प्राधिकरणबाट बिजुली बाल्ने आशामा वर्षौं बिताए पनि अँध्यारो मुनि बस्न बाध्य सर्वसाधारण गाउँपालिकाले आफ्नै लगानीमा विद्युत विस्तार गरेपछि भने खुसी भएका छन्।
यहाँ चाहिँ तपाईँ 15-20 वर्ष भयो हामी बत्ती आउला आउला भनेर आश गरेको है। अब आजदेखि चाहिँ बत्तीको उद्घाटन भयो, धेरै खुसी छौँ हामी। आजसम्म चाहिँ अन्धकारमै बसेकै थियौँ, आजदेखि चाहिँ हामी उज्यालोमा बस्न पाउनेमा पनि धेरै खुसी लागेको छ। अब चाहिँ बच्चा बच्चीहरूलाई पनि अब सब यहीँ कम्प्युटर सिक्न लागि बजारतिर जानु पर्थ्यो, अनि कोठा भाडा लिनु पर्थ्यो, पैसा खर्च बढी थियो। अब हामी हाम्रो घरमै बसेर पनि कम्प्युटर सिकाउन सक्ने भयौँ, धेरै खुसी लागेको छ।
विद्युतीकरणको विषयमा लामो समयदेखि बाँके जिल्लाको पूर्वी बेल्ट यो हाल राप्तीसोनारी गाउँपालिका नरैनापुरका केही क्षेत्रमा लामो समयदेखि विद्युतीकरणको लागि पहल भइराखेको कुरा सबैलाई जानकारी नै छ। तर यो हाम्रो जुन गाउँपालिका छ, यो गाउँपालिकाको विशेष गरी वडा नम्बर 3, 4, 5, त्यस्तै गरेर फत्तेपुर लगायत नरैनापुर गाउँपालिकाका केही वडाहरूमा विद्युतीकरण समयमा भएन भनेर जनगुनासो लामो समयदेखि रहिआएको थियो र अहिले यो विद्युतीकरणको कामले मूर्त रूप लिएपछि सबैतिर हर्ष उल्लास छाएको छ।
सरकारले 2 वर्षभित्रमा देशभर पूर्ण विद्युतीकरण गर्ने लक्ष्य राखेको छ, तर अझै पनि कतिपय स्थानमा लक्ष्य अनुसार विद्युतीकरण हुन सकेको छैन। राप्ती सोनारीमा दशक अघि नेपाल विद्युत प्राधिकरणले काम सुरु गरे पनि काममा ढिलाइ भएपछि विद्युत विस्तारका लागि गाउँपालिकाले 3 करोड 54 लाख 45 हजार रुपैयाँ विनियोजन गरेको थियो। गाउँपालिकाको वडा नम्बर 3 र 4 मा विद्युत पुगेपछि अब पुरै पालिका विद्युतको पहुँचमा पुगेको छ। पालिकामा विद्युत पुर्याउनका लागि गत आर्थिक वर्ष 76-77 मा विद्युत सम्बन्धी नीति तथा कार्यक्रम नै पालिकाले पारित गरेको थियो।
पहिलो कुरा त हामी एकदमै कठिनाइका बावजुद पनि आज भर्खरै चाहिँ हामीले यो बत्ती बाल्न सफल भएका छौँ। र अर्को कुरा के पनि हो भने आजको जसरी खुसियाली भइरहेछ यो राप्तीसोनारी गाउँपालिका अब सबै वडामा चाहिँ हाम्रो यो बत्ती अब प्रवाह भइसकेको अवस्था छ। अब कहीँ चाहिँ जस्तै अब मिटरका कुराहरू हुनसक्छ या चाहिँ पोलका कुराहरू हुनसक्छ, अफिसका कुराहरू हुनसक्छ, यी कुराहरू चाहिँ अब विस्तार गर्नै जाने चिजहरू हुन्। तर चाहिँ अहिले राप्तीसोनारी गाउँपालिकामा सबै वडामा बत्ती बालेको अवस्था चाहिँ छ। र अर्को कुरा के पनि हो भने अब हाम्रा लागि यो नयाँ कुराहरू हो, तर संसारका लागि यो चाहिँ पुरानो भइसक्यो। अब यो हामीले आज यो बत्ती बालिसकेपछि जनताले खुसियाली मनाइरहेको अवस्था चाहिँ छ।
देश पुनर्संरचनामा गएसँगै सुगमको दुर्गम भनेर चिनिएको बाँकेको राप्तीसोनारी गाउँपालिकाको स्वरूप बिस्तारै फेरिन थालेको छ। बाटाघाटा, पुल पुलेसा र सुविधायुक्त स्वास्थ्य चौकीहरू बन्न थालेका छन् भने पुस्तौँदेखिको टुकीको भरमा बसेका यहाँका स्थानीयले बिजुली बत्ती बाल्न पाएका छन्। जनप्रतिनिधिले चुनावी प्रतिबद्धता पूरा गर्दै गएका छन्।
हाम्रो यो चाहिँ राप्ती यताको सारा जनताले 5 को 4 को 3 को जनताले 6 7 को जनताले नहुने ठाउँकाले हामीलाई प्रतिबद्ध गराउँदाखेरि हामीले बत्ती नहुने ठाउँ बत्ती दिन्छौँ, बाटो नहुने ठाउँ बाटो दिन्छौँ। हाम्रो कार्यकालमा हामीले सकेको सहयोग तपाईँहरूलाई मागेको चिज दिन्छौँ भनेर हामीले प्रतिबद्ध घोषणापत्र गरेका थियौँ। र हाम्रो कार्यकालमा हामीले सुगमवासी समस्या पनि हल गर्छौँ, बत्ती पनि बाल्छौँ, तपाईँहरूले हामीलाई विजय बनाउनुहोस् भनेर भोट माग्दै गर्दाखेरिको आज त्यो लक्ष्य हामीले पुरा गरेको जस्तो लाग्छ।
विश्वले मङ्गल ग्रहमा मानव अस्तित्वको खोजी गरिरहँदा यहाँका स्थानीयले शिक्षा, स्वास्थ्य, बिजुली बत्ती जस्ता आधारभूत आवश्यकताका लागि वर्षौं कुर्नुपर्ने बाध्यता थियो। गाउँमा बिजुली पुगेपछि टुकी र दियालोको भरमा जीवन चलाउँदै आएका स्थानीयको अब पक्कै दैनिकी फेरिनेछ।